ऊर्जाको विषयमा यति बेला विश्वभरि एउटा बहस सिर्जना भएको छ र त्यसमा पनि सौर्य ऊर्जा, वायु ऊर्जा र हाइड्रो ऊर्जाको अलि बढी बहस छ। र केही विज्ञहरूको भनाइअनुसार केही वर्ष, आगामी केही वर्षमा, आउँदो केही वर्षमा यो फ्युल ऊर्जा चाहिँ लगभग फेज आउट हुँदैछ त्यो, र त्यसको ठाउँमा
हुन्छ। स्वच्छ ऊर्जाले।
स्वच्छ ऊर्जा, विशेष गरी हाइड्रो, वायु ऊर्जा र सौर्य ऊर्जा आउँदैछ र त्यो निकै सस्तो पनि पर्छ भन्ने एउटा बहस छ।
हजुर।
र नेपालमा पनि ऊर्जाको विषयमा ठुलो बहस चाहिँ यहाँ अलि बढी हाइड्रोमा केन्द्रित भएर बहस भइराखेको देखिन्छ। समग्रमा नेपालको ऊर्जालाई हामीले कसरी विश्लेषण गर्न सक्छौँ बुझ्ने भाषामा?
होइन, यो कोभिडले ठ्याक्कै देखाइदियो कि हामीले 20औँ 30औँ वर्षमा गरेको पल्युसनहरू जुन ऊर्जाको माध्यमबाट गरेका थियौँ, चाहे तपाईँ गाडी भन्नुहोस्, गाडीको पनि त पेट्रोलियम ऊर्जाको प्रदूषण हो नि, चाहे फ्याक्ट्री भन्नुहोस् कोइलाको होला होइन, वा न्युक्लियर होला होइन, यसबाट गरेको प्रदूषण 20, 25, 30, 40 वर्षमा गरेको प्रदूषण हामीले 3 महिनामा सफा गऱ्यौँ। नेचरले के भन्यो, पुग्यो अब तिमीहरूले यति धेरै बिगार्यो वातावरण, तिमीहरूको ऊर्जाले यति धेरै वातावरण बिगार्यो कि अब म चाहिँ सफा गर्छु भनेर एउटा यस्तो माइक्रो भाइरस पठाइदियो जसलाई हामीले नदेख्ने तर हामीले सचेत बनाइदियो। हाम्रो ओजोन लेयर अहिले टालिसक्यो है। र हेर्नुहोस् त, बिहारबाट तपाईँको माउन्ट एभरेस्ट देखिन्छ है। हामी माउन्ट एभरेस्टको नजिक बसेर माउन्ट एभरेस्ट देख्न पाउँदैनौँ, तर अहिले बिहारबाट माउन्ट एभरेस्ट देखिन्छ। काठमाडौँको पिक्चर हेर्नुहोस् त, कति स्वच्छ सफा देखिन्छ होइन, हेर्दैमा युरोपतिर हो कि काठमाडौँ होइन कि भन्ने भावना आउँछ। आखिरमा त सबै ऊर्जाको पल्युसनको कारणले रहेछ नि त होइन। र विगतमा के भयो तपाईँको भने 40को दशकमा चाहिँ अमेरिकाले गाडीको विकास गरेपछि, हाइवेको विकास गरेपछि तेलको आवश्यकता महसुस भयो। तेलको आवश्यकताले पुगेन, अझ सस्तो ऊर्जा चाहियो, कोइला तपाईँको निकाल्न थाले है। चाहे अस्ट्रेलिया भनौँ, चाहे युरोप भनौँ है, चाहे अमेरिका भनौँ, चाहे रुस भनौँ, चीन भनौँ, यति धेरै तपाईँको कोइला निकाल्न थाले कि अब अहिले तपाईँको अब चीन विश्वमा 1 नम्बर पावर पोल्युसन है। पोल्युसन धेरै कारणले हुन्छ, सबैभन्दा बढी पोल्युसन तपाईँको पावरले हुन्छ। किन पावर यति खपत हुन्छ कि जस्तो अहिले सूक्ष्म जीव कोभिडले हामीलाई चाहिँ तहलाएको जस्तै देशलाई विकासमा लाने कि तहलाउने भन्ने कुरो नै ऊर्जा हो। म तपाईँलाई सानो फिगर दिन चाहन्छु। गत साल हामीले 75 अरबको बिजुली बेच्यौँ, त्यो भनेको हाम्रो सम्पूर्ण ऊर्जाको 3.5% हो। यदि यो 3.5% भए बिजुलीको मूल्यमा हाम्रो सम्पूर्ण ऊर्जाको खर्च कति रहेछ भनेर हिसाब गर्दाखेरि कति निस्किन्छ भन्दाखेरि 2150 अरब आउँछ। अब कल्पना गर्नुहोस् त, 1400 अरबको यानि 14 खरबको बजेट, 21 खरबको ऊर्जाको खपत प्रत्येक साल, त्यो पनि 20% मात्रै देशको विकासको लागि कमर्सियल ऊर्जा जसलाई भनिन्छ। अरू त आज खायो, पकायो खायो, भोलि टोयलेटमा, देशको लागि केही पनि कन्ट्रिब्युट छैन। हाम्रो देशको विकास नभए मेन कारण त्यो हो। जुन देशले ऊर्जाको व्यवस्थापन गरेको हुँदैन, जुन देशले तपाईँको आफ्नो आन्तरिक ऊर्जाको व्यवस्थापन गरेको हुँदैन, जुन देशले तपाईँको आफूसँग ऊर्जै छैन भने पनि सस्तो ऊर्जाको तपाईँको एउटा सुनिश्चितता, एनर्जी सेक्युरिटी गरेको हुँदैन, त्यो देशको विकास भएको रेकर्डै छैन, रेकर्डै छैन। आज भारत र चीन हेर्नुहोस् त, भारत तपाईँको 3 लाख करिब मेगावाटमा, चीन हेर्नुहोस् 17 लाख मेगावाटमा। त्यही भएर विकास यस्तो छ, ऊर्जा त्यहीँ सस्तो छ, चीनमै सस्तो छ। आज अमेरिका हेर्नुहोस् त है, तेलमा तपाईँको एक्सपोर्ट गर्ने फर्स्ट नेसन है। तर हामीले कहिले पनि ऊर्जालाई फोकस गरेनौँ, ऊर्जालाई दाउराबाट खाना बनाउने माध्यममा मात्रै राख्यौँ, बिजुलीलाई बत्ती बाल्ने माध्यममा मात्रै राख्यौँ है, जसले गर्दा आज हाम्रो सबै समस्याको जडै ऊर्जा छ। पहिलो कुरो आयातमा हेर्नुहोस् त, ऊर्जाले पहिलो स्थान लिएको छ। भारतको नाकाबन्दी हेर्नुहोस् त, हामी तपाईँको 10,000 रुपियाँ तिरेर सिलिन्डर किनेको हामीले बिर्स्यौँ। आज पनि 40-45 अरबको ग्यास हामी ल्याउँछौँ, त्यसलाई हेलिकप्टरमा चढाएर हामी लुक्ला लान्छौँ है, जबकि लुक्लामा तपाईँको थुप्रा नदी नाला छन्, जलविद्युत उत्पादन गर्न सकिन्छ है। हाम्रो आयातमा, हाम्रो ब्यालेन्स अफ पेमेन्टमा, हाम्रो एनर्जी सेक्युरिटीमा, हाम्रो फरेन करेन्सी रिजर्भमा है, यी सबै चिजमा जिडिपीमा प्रत्येक 750 मेगावाटले 1% जिडिपी बढ्छ। तपाईँ हेर्नुहोला यो तामाकोसी सिद्धिएपछि आउने साल हाम्रो जिडिपी करिब 1-1.5% त ऊर्जाले बढाउँछ। कति सहिलो हेर्नुहोस् त है। अब कुरा आयो बजारको, के ल ऊर्जाको त हामीसँग सम्भावना छ भनिन्छ 83,000 मेगावाट, ब्राजिलपछि दोस्रो। पहिलो त हामी 5औँ विश्वको हाई पोटेन्सियल भएको राष्ट्र हौँ, दोस्रो होइनौँ।
यसलाई हामी करेक्सन गऱ्यौँ है। त्यसपछि हामी कहाँ कति छ भन्ने कुरा आउँछ, थाहै छैन कसलाई पनि, अध्ययनै गरेको छैन। 83,000 मेगावाट पनि हुनसक्छ, 1 लाख मेगावाट पनि हुनसक्छ, 1,50,000 मेगावाट पनि हुनसक्छ। जस्तो कालीगण्डकी 144 मेगावाट हामीले बनायौँ, त्यसलाई 100मा बनाए पनि हुन्छ, 50मा बनाए पनि हुन्छ, त्यसलाई 300मा बनाए पनि हुन्छ, बजार हेरेर। र अहिलेको बजार हेरेर के देखिन्छ भने हाम्रो ऊर्जाको पोटेन्सियल जलविद्युतमा 1 लाख मेगावाटभन्दा बढी छ। अब हामीसँग योभन्दा सस्तो कुनै ऊर्जाहरू छ कि, कोइला छ कि छैन, ग्यास छ कि छैन, पेट्रोलियम छ कि छैन, युरेनियम छ कि छ भनेको छ नि, तर कहीँ उत्खनन भएको छैन है, हामीसँग फेसिलिटी छैन त्यसलाई प्रोसेसिङ गर्नुको लागि भने हामीसँग त अरू कुनै ऊर्जै छैन बाबा, होइन, जलस्रोत मात्रै हो।
जस्तो यहाँ थोरै तपाईँलाई रोकेँ मैले कि हामी जीवाश्म ऊर्जाको युग सकिँदैछ भन्ने विषयबाट हामीले कुरा सुरु गर्दैछौँ र नेपालमा तपाईँले भन्नुभयो नेपालको आर्थिक बजेटभन्दा बढी जीवाश्मको ऊर्जा खपत हुन्छ।
हजुर हजुर, वार्षिक ऊर्जा खपत हुन्छ
यो ऊर्जालाई विस्थापन गर्न सकिने आधार नेपालमा छ कि छैन?
होइन। यस्तो हो, कुनै बेला हाम्रो जनसङ्ख्या सानो हुँदाखेरि बिहान बेलुका भात मात्रै पकाएर खाने, हाम्रो चाहिँ दुई छाक भात पकाएर खाने, खाजा खाने चलन पनि थिएन, ब्रेकफास्ट खाने पनि चलन थिएन, पपुलेसन पनि 30, 40, 50 लाख, 60 लाख, 70 लाखमा थिए। त्यति बेला हाम्रो दाउराले हामीलाई धान्थ्यो, हाम्रो कृषि उपजले हामीलाई चाहिँ धान्थ्यो। जस्तो म तपाईँलाई इक्जाम्पल दिन चाहन्छु, करिब 12 लाख मेट्रिक टन तपाईँको हाम्रो वनले दिन सक्छ, किन वन पनि काट्नुपर्छ नि होइन, फेरि ठुलो हुन्छ, फेरि नयाँ रोपिन्छ। तर आज हामीलाई 18 लाख हामी काट्छौँ, त्यही भएर हामीसँग 60-70% भएका वनहरू सबै घट्दा घट्दा तपाईँको अलि 40%मा आएका छन्, घटेर आएका छन्, अझ घट्ने क्रम छ है। अब दाउराले नधान्ने भयो, दाउराले नधानेपछि केले रिप्लेस गर्यो त? आयातित ऊर्जा। हामीले त्यसमा विद्युत पसाउन सकेनौँ, आयातित ऊर्जा ग्यासले रिप्लेस गर्यो। र ग्यास हेर्नुहोस् त, आज हामी 40-50 अरबको ग्यास चाहिँ प्रयोग गर्छौँ है, के हामीसँग त्यसको विकल्प थिएन र है? आज हामी डिजेलबाट भाँडा, भारतीय ट्रक, भारतीय डिजेल, भारतीय मोबिल, भारतीय टायर, भारतीय ट्रक के अरे ड्राइभर, भारतीय के अरे अलकत्रा हेर्नुहोस् त सडकमा लाग्ने प्रयोग गरेर हामी काठमाडौँमा केही नभए पनि 60-70 अरबको ऊर्जा खर्च गर्छौँ हामी सामान ल्याउनको लागि। के यो विद्युतले रेल ल्याउन सकिँदैन थियो त? हामीले कहिले कोसिस गरेनौँ। त्यस कारण चाहिँ यो देशको विकास नभएको, तीव्र विकास नभएको एउटै कारण भुटानलाई हेरे पुग्छ। भुटान धेरै चिजमा अविकसित छ हामीभन्दा है, सबै चिजमा धेरै तलै छ है, तर ऊर्जामा ऊ हामीभन्दा माथि छ। ऊर्जाले उसको जिडिपीले सम्हालेको छ है। उसको भन्दा हाम्रो त अति महत्त्व किन छ भने हाम्रोमा त पानी र ऊर्जा दुवै काम लाग्छ, उसको पानी काम लाग्दैन, उसको पानी त सिधै बे अफ बङ्गालमा गइहाल्छ, भारतले प्रयोग गर्न सक्दैन है। ऊर्जा मात्रै काम लाग्छ, हाम्रो त पानी पनि काम लाग्छ, ऊर्जा पनि काम लाग्छ। र नेपालसँग नमिलिकन छिमेकी राष्ट्र भारत र बङ्गलादेशले तपाईँको बाढी नियन्त्रण गर्नै सक्दैन। पटनामा प्रत्येक साल बाढी आउँछ आउँछ है, प्रत्येक साल सुक्खा आउँछ आउँछ, किसानहरूले आत्महत्या गर्छन् गर्छन्, जबसम्म नेपालमा चारवटा बाँध बन्दैन। पञ्चेश्वर, कर्णाली चिसापानी, कुनै एउटा गण्डकमा, कुनै एउटा सप्तकोशीमा, यति चारवटा बाँध बन्यो भने यति धेरै हामीलाई स्वच्छता दिएको छ, यति धेरै पानी दिएको छ, यति धेरै ऊर्जाको सम्भावना छ। मैले तपाईँलाई भनिहालेँ, 750 मेगावाटले हाम्रो जिडिपी 1% बढाउन सक्छौँ।
ऊर्जा के अरे जीवाश्म ऊर्जालाई हाम्रो यो हाइड्रोले मात्रै धान्न सक्दै सक्दैन नेपालमा, या अरू अरू के के विकल्प हुन्छ?
होइन यस्तो हो कि यहाँ कन्फ्युज के छ भने अब कोइलाको ऊर्जा सस्तो पर्छ, छिटो आउँछ, किन जलविद्युत गर्दै?
यसको विकल्प अलिकति प्रश्न।
एकदम सही कुरा हो। विगतमा त्यही भएर त यति धेरै प्रदूषण भयो होइन। न्युक्लियर एकदम छिटो आउँछ, तर हामीले चेर्नोबिल बिर्सनु भएन, रसियामा भएको दुर्घटना हामी बिर्सनु भएन। भारतमा पनि बेला बेला सानतिना दुर्घटना भएका छन्, बिर्सनु भएन है, कति मान्छे मरे है, त्यसको चाहिँ प्रदूषण होइन, विकिरण अहिलेसम्म पनि असर छ। सेकेन्ड वर्ल्ड वारमा बम फालेको होइन, अटोमिक बम फालेको जापानमा। तर मलाई के लाग्छ भने हामीले आफ्नो सुगन्धै थाहा पाएनौँ कि हामी कस्तुरी मृग हौँ, गन्ध आफ्नै नाभिबाट आएछ, त्यो नाभिलाई तपाईँको खोज्दा खोज्दा हामी कहाँ कहाँ पुगेका छौँ कि विकास कहाँबाट हुन्छ भन्ने कुरो हामीले सोच्न सकेको छैन। मेरो घरमा 20वटा समस्या छ, सबैलाई बनाउँछु भन्दाखेरि 2/3 सरकार पनि फेल खान्छ। जस्तो विश्वेश्वर प्रसादको सरकार 2/3 थियो, फेल खायो। यो सरकार पनि फेल खायो नि त आखिरमा। जनताको अपेक्षा त 2/3 भएपछि के विकास हुँदैन यो देशमा होइन? राजनीति अब प्रतिद्वन्द्वी सिद्धियो भन्ने कुरो थियो नि, खै त विकास हामी गर्न सक्यौँ त होइन? 2/3 पनि काम लागेन, किनभने आफ्नो नाभिबाट आएको यानि आफू कहाँ भएको स्ट्रेन्थलाई हामीले पत्ता लगाउन सकेनौँ। अब हामी चाहिँ आज पनि हेर्नुहुन्छ भने हाम्रो 20% ऊर्जा मात्र कमर्सियल ऊर्जा हो जसले हाम्रो राष्ट्रिय अर्थतन्त्रमा योगदान गर्छ। त्यो भनेको पेट्रोलियम भनौँ, कोइला भनौँ, होइन, ग्यास भनौँ, बिजुली भनौँ, यी चिजहरू। कृषि प्रधान देश छ, हामी 1800 मेगावाट बराबरको गोबर त प्रत्येक साल बाल्छौँ। अनि प्रदूषण हेर्नुहोस्, गोइठाको जानुपर्ने खेतीमा कहाँ जान्छ? ऊर्जामा जान्छ, के अरे चुलोमा जान्छ। अनि यो देशको विकास कसरी हुन्छ? त्यसमा ऊर्जाको विकास नगरी केही पनि छैन। यसको सिम्पल मोडल छ क्या। जस्तो अब अहिले हामी करिब करिब अब 1400 मेगावाटमा पुगेका छौँ। राम्रो गति लिएको छ, निजी क्षेत्रको साथ दिएको हुनाले। राज्यको पोलिसी यति राम्रो आयो विगतमा कि है, साँच्चै भन्यो भए लोड सेडिङले गर्दाखेरि, त्यो बुद्धिले आएको होइन, लोड सेडिङको मारले गर्दा ऊर्जामा सबै पोलिसी चाहिँ पोजिटिभ भएर आयो है। निजी क्षेत्रले तपाईँको 10 वर्षमा नेपाल विद्युत प्राधिकरणको 110 वर्षको इतिहासलाई बराबर गरिदियो।
बराबर।
अब फेरि के भयो त? होइन, अलि निजी क्षेत्र छिटो आयो भन्ने चाहिँ भावना भइसक्यो। अहिले आएको ऐन कानुन हेर्नुहोस् त, रोक्नेवाला छ है। अर्को हामीले कहिले पनि सिकेनौँ, हाम्रा ब्युरोक्रेसीहरूले, हाम्रो पोलिटिसियनले कहिल्यै सिकेन। हामी भनेको देश बनाउन आएको, हामी भनेको फेसिलिटेटर हौँ, तपाईँलाई सहयोग गर्ने व्यक्ति हौँ, तपाईँले गलत काम गरे तपाईँलाई चाहिँ जेल हान्ने व्यक्ति हौँ भनेर भन्नुपर्ने चिज। हामी कुनै पनि अफिसमा जाउँ, they are the regulator भने मतलब कन्ट्रोल। किन आएको मेरो अफिसमा, किन यो कागज ल्याइनस्, तँलाई मैले किन सहयोग गर्ने, मेरो खल्तीमा किन पैसा दिइनस्,